प्रश्न गम्भीर आयो के अविवाहित बस्दैमा अथवा राणो बस्दैमा ब्रह्मचारी हुन्छ? बडा गजब प्रश्न गर्नुभएको छ। जसले पनि यो प्रश्न गर्नुभयो धेरै धेरै धन्यवाद। म उहाँको नाम सार्वजनिक गर्न चाहन्न। हुन त अहिले फेसन चलिराखेको छ एक प्रकारको, महाराज बन्ने हैन, विवाह नगरेर राणो बसेपछि मेरो त छोराछोरी पनि छैन, श्रीमती पनि छैन, म त धर्मकै लागि समाजकै लागि राणो बसेको हो, म ब्रह्मचारी हो, मैले संसारलाई त्यागेको छु भनेपछि समाजले पत्याउँछ। अनि कुनै एउटा मन्दिर बनायो, ठकठाक गर्यो, पैसा जम्मा गर्यो, एउटा मन्दिर आश्रम जस्तो बनायो, दुई चारजना यसो बालबच्चाहरू राख्यो अथवा बुढाबुढी राख्यो, केही गरे जस्तो गर्यो अनि महाराज बन्यो। अब महाराज पदवी दिने सम्प्रदायमा सिस्टम छ, जो सम्प्रदायमा पनि अब व्यापार गर्नु छ नि, सबले दोकान चलाउनु छ। अनि त्यसपछि 108 महन्त हुँदै गएर 1008सम्म हैन, मठाधीश, पीठाधीश, महामण्डलेश्वर, मण्डलेश्वर हुँदै जगद्गुरुसम्मका यात्राहरू बडो ठुलो राजनीति चल्छ। किनभने अधिक सम्प्रदायहरू यस्ता छन् जो चलाएको छ गृहस्थीले, सुरुवात गरेको छ गृहस्थीले हैन, तर पछि चाहिँ रणवा प्रवृत्ति, मेरो भाषामा मैले रणवा प्रवृत्ति भन्छु, राणो बस्ने अनि गर्न कार्य सबै गरेको हुन्छ, नयाँ नयाँ गर्लफ्रेन्डहरू बनाउँछ हैन, महिलाहरूसँग लुकीछिपी सम्बन्ध गरेको हुन्छ, अनि सबै काम गरेको हुन्छ, मोजमस्ती गरेको हुन्छ, अनि भन्छ म त ब्रह्मचारी हुँ। यसरी ब्रह्मचारी हुँदैन। ब्रह्मचर्यको शास्त्रमा बडो ठुलो प्रसङ्ग छ। ब्रह्मचर्य पालनको कुरा गर्ने हो भने यो अहिले कसैले पनि सक्दैन, असम्भव जस्तो भइसक्यो आज दुनियाँमा। नारीप्रति, हर कोही नारीप्रति माताको दृष्टिले हेर्न सक्ने त्यो खालको भावना हुनुपर्छ। सबै प्राणीमा आत्मवत व्यवहार हुनुपर्छ। नीतिले त प्रश्न लेखेको छ, परद्रव्येषु लोष्टवत, अर्काको सम्पत्ति अर्काको धन जो हुन्छ त्यो कचेरा समान हुन्छ। मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डित। सबै स्त्रीहरूमा माताको दृष्टि हुनुपर्छ, अर्काको धन कचेरा समान देख्नुपर्छ र सबै प्राणीमा आफूभित्रै भएको आत्मा हुन्छ भन्ने जानेर रिस, राग, द्वेष यी सबैलाई त्याग्न सक्ने, त्योभन्दा पनि पर मिठो मसिनो हैन। धेरैजसो के छ भने ब्रह्मचर्य पालन गरेको छु भनेको हुन्छ, वीर्य उत्पादन हुने चिज बढी खान्छ हैन, बोसो बढ्ने चिज, वीर्य उत्पादन हुने चिज बढी खाएर बसेको हुन्छ। अब शरीरमा वीर्य उत्पादन भएपछि र संसारका मान्छेहरूसँग व्यवहार गर्न थालेपछि हैन कस्तो त स्थिति छ भने नग्न हिसाबमा हिँड्ने नारीहरू पनि भेटिन्छन् बजारमा, पूर्ण नग्न। यहाँ आधा नग्नका कुरा छैन, पूर्ण नग्न पनि हिँडेका हुन्छन्। हरेक प्रकारको जवानीका प्रकारहरू हेरेको हुन्छ, नाचेको हुन्छ, गाएको हुन्छ, अनि शरीरमा वीर्य बढाइराखेको हुन्छ। अनि त्यो व्यक्ति आफूलाई ब्रह्मचारी मान्छ। अब धेरै बोल्ने हो भने यो व्यक्तिले विरोध गर्छ अरूको भन्ने हुन्छ, तर प्रश्न गर्नुभयो त्यसैले यथार्थ भनिदिनु पर्ने हुन्छ। अनि जसलाई महँगो सवारी साधन चाहिन्छ, जसलाई एयर कन्डिसन महलमा बस्नुपर्ने हुन्छ, तिनले ब्रह्मचारी भन्छन्। हेर्नुहोस्, ब्रह्मचर्यको नियम के हो भने सुख दुःखलाई समान व्यवहारमा हेर्नु, जति सक्दो जीवनमा कष्ट सहन गर्नु, शरीरमा आफ्नो जीवनमा कष्ट धेरै चाहना गर्नु हैन, उद्योग गर्नु, परिश्रम गर्नु, विद्या आर्जन गर्नु, ज्ञान आर्जन गर्नु, ध्यान साधना गर्नु, धेरै नियमहरू छन् ब्रह्मचर्यका नियम। यहाँ अब यी ब्रह्मचर्यका नियम भनौँ भने ब्रह्मचारी यो संसारमा आज साँच्चै भन्नुपर्दा ब्रह्मचारी नै छैन, सबै राणाहरू मात्रै बसिया हो। किनभने यो ब्रह्मचारी राणा बस्यो भने बडो आनन्द हुँदो रहेछ। मैले पनि यसो अनुभव गरेँ, हेरेँ, धेरैको देखेँ। झन्झट केही हुँदैन, जिम्मेवारी केही पनि हुँदैन, हैन? अनि अर्काको धनमा मोज मस्ती गर्न पाइन्छ, ठुलो महाराज बन्न पाइँदो रहेछ। अनि त्यसपछि म त ब्रह्मचारी हुँ भनेपछि समाजले विश्वास गर्दो रहेछ। अनि ब्रह्मचारीको नजिक नारीहरू बढी नजिक हुँदा रहेछन्। अनि सबै कुरा भोग गर्न पाउने, सबै कुरा भोग गर्न पाउने भनेको नै महाराज बन्नका लागि ब्रह्मचारी हुनुपर्ने, ब्रह्मचारी बनेपछि रहेछ आजको युगमा है। तर शास्त्रीय वास्तविक विधिमा त्यो होइन। विधिमा त के भन्छ भने नारीको सामने नजाऊ, नारीलाई नछौ, नारीसँग धेरै वार्तालाप नगर, हैन, सुख सयल नगर, मिठो मसिनोको चाहना नराख, धेरै परिश्रम गर भन्छ नि त। म यो ब्रह्मचर्यको खास नियमको विषयमा म हुन त धेरै शास्त्रबाट पनि ल्याइदिन सक्छु, तर कुनै न कुनै म एउटा कुनै भागवत होस् अथवा देवी पुराण होस् अथवा कुनै पनि पुराणबाट जो उत्कृष्ट र एकदमै राम्रो विधि छ म अर्को सामग्रीमा यहाँहरू समक्ष राखिदिउँला। भने समग्रमा के हो भने ब्रह्मचर्य राणो बस्नु भनेको ब्रह्मचारी होइन। ब्रह्मचारी भनेको नीति सिद्धान्त नियमहरू पालना गर्नु र ध्यान साधना र विद्या आर्जन गर्नका लागि मात्रै उसको मन मस्तिष्क लागोस्, बाँकी संसारदेखि विमुख हुनु र आफ्नो एउटा वास्तविक जो लक्ष्य छ, जो उद्देश्य छ, उद्देश्य पूर्तिको लागि मात्रै उद्योग गर्नु ब्रह्मचारी जीवनको वास्तविक अर्थ हो। राणो बस्नु ब्रह्मचारी होइन। गृहस्थी पनि ब्रह्मचारी हुन सक्छ। एउटा पत्नी, छोराछोरी, यो किनभने भगवान ब्रह्माले नै यो सृष्टिको नियम बनाउनु भएको मैथुनी सृष्टि, अनि भगवान ब्रह्मालाई मैथुनी सृष्टिको अधिकार र आदेश दिनुभएको ईश्वरले, जो परम ब्रह्म परमात्मा हुनुहुन्छ, उहाँले नै उहाँकै चाहनामा यो सृष्टि भएको हो। त्यसैले हामी सबैको कर्तव्य के हुन्छ भने सृष्टिमा सहभागी हुनु, सृष्टिमा भाग लिनु हामी सबैको कर्तव्य हो। तर सृष्टिमा भाग लिँदै गर्दा यो भाग लिएकै वस्तुमा सृष्टिमा नै यसैमा भुलेर परम ब्रह्म अथवा परम तत्त्वलाई बिर्सिनु चाहिँ अपराध मान्यो। तर यो सृष्टिमा भाग लिनु नै यो हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले कोही गृहस्थी भएर विवाह गरेर छोराछोरी सहित जन्माएर आफ्नो जीवन, सांसारिक जीवन नै यापन गरेर पनि जसले योग साधना, ध्यान धारणा अनि त्यसपछि गएर विद्या आर्जन गर्नु, ज्ञान आर्जन गर्नु, ज्ञानी बन्नु, भक्तिमा लाग्नु र परमात्माको सदैव ध्यान चिन्तन गर्नु, बाँकी सांसारिक आपराधिक क्रियाकलापबाट दूर हुनु, नीति सिद्धान्त वेद मार्गले बताएको नियममा एकदमै आचारवान भएर चलिराख्नु, त्यो ब्रह्मचर्य हो। अब मान्छेको एउटै जीवनमा चारवटा जीवन बताइएको छ। पहिलो ब्रह्मचर्य जीवन बाल आश्रम हुन्छ। बाल आश्रमदेखि र किशोरावस्थादेखि नै लगभग अहिलेको सरदर आयुको हिसाबले पहिलेको जमाना त 30-40 वर्षसम्मलाई ब्रह्मचर्य मानिन्थ्यो कुनै कालखण्डमा, सत्ययुग आदिमा, किनभने आयु लामो थियो। मान्छे आयु त त्यही हो, 100 वर्षकै हो, तर 100 वर्ष पुरा बाँच्न सक्ने हुन्थ्यो। त्योभन्दा पनि योगबल साधनाले त्योभन्दा पनि धेरै वर्ष बाँच्न सक्थ्यो त्यो युगको मान्छे। तर आजको युगको मान्छे पनि बाँच्न सक्छ, तर आज समस्त संसार केमिकलमय बनिसकेको छ, कृत्रिम उपभोग्य वस्तुहरू बढी छन्, यसकारण धेरै लामो आयु छैन। 25 वर्षसम्म, 100 वर्षकै आयुलाई हिसाब गर्दा 25 वर्षसम्म ब्रह्मचर्य जीवन, त्यो एक जीवन। त्यसभन्दा पछि विवाह आदि कर्म गरेर गृहस्थी जीवन, त्यो लगभग 50 वर्षसम्म गृहस्थी जीवन। 50 देखि 60 वर्षसम्म पनि गृहस्थ जीवन अपनाउन सकिन्छ। त्योभन्दा माथिको समय लगभग 70-75 वर्षसम्मको उमेर भनेको वानप्रस्थ। वानप्रस्थ भनेको यो सांसारिक वस्तुदेखि विमुख हुने एक प्रकारको साधना युग हो, त्यो साधना जीवन हो, हैन? त्यो एक प्रकारको प्र्याक्टिस भनौँ न।
सन्यास हुनका लागि तयारी जीवनलाई वानप्रस्थ भनिन्छ। त्यसपछि 70-75 वर्षभन्दा माथिको जीवन भनेको त्यो सन्यासी जीवन हो। घरद्वार, इष्ट मित्र, कुल कुटुम्ब, संसारको सुख चयन आदि सबै त्यागेर भगवानको चरणमा मन लगाएर भगवत प्राप्तिको निमित्त यापन गर्ने जीवन सन्यासी जीवन हो। वेदले यसरी बताइदिएको छ, जीवनमा चारवटा जीवन, यी सबै कर्म गर्नै पर्ने कर्म हुन् मान्छेको जीवनमा। ब्रह्मचर्य पनि अपनाउनै पर्ने हो, त्यसपछि गृहस्थ पनि अपनाउनै पर्ने हो, वानप्रस्थ पनि अपनाउनै पर्ने हो, सन्यास जीवन पनि अपनाउनै पर्ने हो। वास्तविक कुरा त्यो हो। त्यसैले समग्रमा यहाँको प्रश्न अनुसार राणो बस्नु, विवाह नगरेर बस्नु ब्रह्मचारी मानिन्न। त्यो त उसको आफ्नो जीवन जिउने शैली हो। उसलाई के गर्दा सुख हुन्छ, ऊ के गर्दा आनन्द हुन्छ र उसलाई जीवन मोज गर्न के गर्दा पुग्छ, त्यो गरेको मात्रै हो है त। जय श्री कृष्ण।